प्रत्येक हिन्दूको पूजा कोठा चाहिँ घरको ईशान कोनामा हुनुपर्छ। यदि नैऋत्य कोनामा, वायव्य कोनामा, अग्नि कोनामा यदि पूजा कोठा छ भनेदेखि नि त्यो फल प्राप्ति हुँदैन। दिन्छ।
तर बलि चाहिँ दिनै पर्छ।
यो अपराधै पापै होइन।
यो 9 दिनमै देवीको आगमन र गमन हुन्छ नि होइन सर?
यसपालि देवीको आगमन पनि राम्रो छैन र गमन पनि राम्रो छैन।
विदेशीहरूले पनि टिका लगाउन लागे होइन, भारतमा पनि टिका लगाउन लगाएछन् भने पछाडि राम्रो कुरा चाहिँ फैलिन्छ नि त।
हामी चाहिँ उनीहरूको संस्कृतितिर बढी आकर्षित भइरहेका छौँ, उनीहरू चाहिँ हाम्रो पूर्वीय संस्कृतिप्रति बढी आकर्षित छन्।
मध्य नेपाल प्रेस सधैँ तपाईँको साथमा।
विभिन्न कम्पनी एवं फ्याक्ट्रीको लेबल, स्टिकर, बैंक तथा वित्तीय सहकारी संस्था, स्कुल, कलेज, हस्पिटलका सम्पूर्ण कामका साथै भित्ते calendar, table calendar, poster, pamphlet, पत्र पत्रिका, भिजिटिङ कार्ड लगायतका छपाई एवं लेमिनेसनको सम्पूर्ण कार्य गरिन्छ।
यति मात्र कहाँ हो र, हामी कहाँ थोकमा जुनसुकै कार्यालयका लागि चाहिने आइडी कार्ड, सम्मान पत्र, token of love, T shirt, टोपी लगायतका मल्टिकलर प्रिन्टिङ गर्नुका साथै हाजिरी रजिस्टर, लेटर प्याड, भौचर, रसिद लगायतको काम पनि सुपथ मूल्यमा गरिन्छ।
घरै बसी अर्डर दिनुहोस्। तपाईँ कहाँ हामी उपलब्ध गराउँछौँ तपाईँको सामग्री।
जानकारीका लागि मध्य नेपाल प्रेस सधैँ तपाईँको साथमा। पानीट्याङ्की वीरगञ्ज, फोन नम्बर 051 526 235।
हिन्दूहरूको महान पर्व विजयदशमीको हार्दिक मङ्गलमय तपाईँहरू सम्पूर्णमा शुभकामना। अहिले महान पर्व विजयदशमी चाहिँ हामी सम्पूर्णको घर दैलोमा भित्रिसकेको छ। गाउँघरतिर चाहिँ अझै भन्नुपर्दा एकदमै रमाइलो हुन्छ, सहर बजारभन्दा पनि गाउँघरतिर रातो माटोले सेतो कमेरोले घरहरू पोतिन्छ, एकदमै चिटिच्याट्ट पारिन्छ, घरभरि आँगनभरि पुरै फुलहरूले सजिएको हुन्छ। गाउँ त एकदमै रमाइलो हुन्छ यो चाडपर्वमा। एकदमै सहरमा चाहिँ कमाउने ठाउँ हो भने गाउँ चाहिँ एकदमै आफ्नो आफन्तलाई भेट्ने, आफ्नो खेलेको हुर्किएको रमाइलो गरेको पल बिताउने ठाउँ हुन्छ। र यसै मौकामा चाहिँ यो चाहिँ एकदमै महान पर्व दशैंमा चाहिँ हामीले त्यो साइज जोड्छ, सबैजना विदेशीका परदेशीहरू पनि आफ्नो घर आउने, आफन्तलाई भेट्ने गर्छन् र सहर बजारमा पनि सबै कुराहरू एकदमै तयारीको साथमा जुटेका हुन्छन् र आमा बुवा परदेशीकाहरू चाहिँ आफ्नो घर फर्किन्छन् भने घरमा भएकाले चाहिँ एकदमै दसैँलाई कसरी मनाउने भनेर आफ्नो तामझामको साथै सबै तयारीहरूमा जुटिसकेका छन्। यहाँलाई पनि दसैँको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। आज हामीसँग हुनुहुन्छ ज्योतिष पण्डित छविरमन सुवेदीजी। उहाँसँग आज हामी दसैँ पर्वको बारेमा भलाकुसारी गर्छौँ। सन्चै हुनुहुन्छ?
हजुर, आरामै छु।
10 वर्ष अगाडि हेर्दा भन्दा अहिले झन् अर्कै युवा देखिरहनु भएको छ। त्यसै कारणले चाहिँ एउटा खानपिन होइन, हाम्रो रहन सहन र हामीले चाहिँ कसरी चाहिँ दिनचर्याहरूलाई व्यतीत गर्छौँ त्यसले पनि ठुलो प्रभाव मान्छेको जीवनमा पर्ने रहेछ होइन?
मलाई लाग्छ म मेरो आफ्नो जानकारीमा भएसम्म म बिहान 4 बजे अवश्य नै उठेको हुन्छु। आफ्नो स्नान, ध्यान, योग, अब भगवानको सेवा पूजा जे जति गर्न सकिन्छ। त्यसपछि अनि मलाई यति नै शरीरमा ऊर्जा प्राप्त हुन्छ, सायद अब त्यो बिहानै उठेर अब जुन चाहिँ मनतातो पानी खाइन्छ, कागती पानी खाइन्छ, स्नान गरिन्छ, भगवानको सेवा पूजा गरिन्छ, ध्यान गरिन्छ, त्यसले मलाई चाहिँ दिनभरिको लागि चाहिँ ऊर्जा शरीरमा चाहिँ प्राप्त हुन्छ र दिनभरि चाहिँ म सक्रिय नै रहन्छु। र बेलुका पनि ठिक्क म 10 बजे सुत्छु, सुतेकै हुन्छु, बिहान 4 बजे उठ्छु र सात्विक खाना खान्छु। मेरो आफ्नो जानकारीमा भएसम्म मेरो मुखमा मासु माछा परेको छैन र चाहिँ म चाहिँ अब लगभग 6-7 वर्ष चाहिँ बनारसमा काशीमा बसेर चाहिँ संस्कृतको अध्ययन गरेको र त्यो संस्कार त्यहाँका गुरुहरूको त्यो संस्कृत शिक्षाको संस्कार पनि ममा रहेको छ। र यो सात्विक खाना, सक्रिय जीवन र चाहिँ मतलब चाहिँ मैले चाहिँ सबैलाई के सल्लाह दिन्छु भने यदि स्वस्थ रहनु छ भने तिनवटा कुरामा मान्छेले ध्यान दिनुपर्छ। एउटा सुत्ने, उठ्ने र खाने।
त्यसको समय हुनु पर्यो।
यदि तिनवटा कुरालाई मिलाउन सक्नुभयो भने तपाईँ जीवनमा कुनै पनि औषधि सेवन गर्न पर्दैन। मलाई चाहिँ मेरो जीवनमा अहिले म 55-56 वर्षको भएँ, तर एकचोटि काला ज्वार लागेर चाहिँ म 2 दिन हस्पिटल भर्ना भएको छु। त्यसबाहेक मैले चाहिँ कुनै पनि औषधि अहिलेसम्म सेवन गरेको छैन। यदि औषधि खानै पर्यो भनेदेखि चाहिँ म आयुर्वेदिक दबाईहरू सेवन गर्ने गर्छु। र हामीले
तर रोग निम्त्याउने त हामी आफैले रहेछौँ नि होइन?
रोगको कारण चाहिँ हामी आफै हौँ। हाम्रो खानपान, आहार विहार जब अशुद्ध हुन्छ, जब अव्यवस्थित हुन्छ, अनि विभिन्न रोगहरूले चाहिँ शरीरमा आक्रमण गर्छ। त्यसरी आहार विहार र हाम्रो खाना तीन प्रकारको हुन्छ, सात्विक, राजसी र तामसी।
हजुर।
सात्विक खानाले मान्छेलाई सदाचारी पनि बनाउँछ, दीर्घजीवी पनि बनाउँछ, स्वस्थ पनि बनाउँछ, व्यस्त पनि बनाउँछ, मस्त पनि बनाउँछ। अब जसले राजसी खाना खान्छ ऊ अलि आक्रामक हुन्छ, रिसाहा हुन्छ। जुन तामसी मतलब चाहिँ तामसी खाना खानेहरू चाहिँ अब उनीहरू विवेकहीन पनि हुन्छन्, उनीहरूले रिसको आवेगमा विवेक पनि गुमाउँछन्। जब मान्छेले विवेक गुमाउँछ त्यतिखेर विभिन्न हत्या, हिंसा, बलात्कार जस्ता घटनाहरू पनि हुने गर्दछ। र यो देशमा हत्या, हिंसा, बलात्कार जुन यस्ता नराम्रा घटनाहरू हामी सुन्छौँ त्यो तामसी, किनभने खानाबाट हाम्रो चाहिँ रगत बन्छ र त्यो रगतबाट नै हाम्रो मन बन्छ, विचार बन्छ र चाहिँ त्यो खाना अनुसारकै विचार बन्ने भएको हुनाले तामसी विचारका मानिसहरूले विवेक गुमाउँछन्। विवेक गुमाएपछि नै अब अनेक घटनाहरू हुने गर्दछन्।
घट्छन्। हजुर।
त्यस हुनाले देशलाई सभ्य र एउटा संस्कार अनुशासित तुल्याउनको लागि खानपान आहार विहारमा सबैले चाहिँ सचेतता अपनाउनुपर्छ। यदि आफ्नो परिवारलाई आफू स्वस्थ रहन र परिवारलाई अनुशासित र संस्कारवान बनाउने हो भने खानपान नै ठुलो कुरा हो भन्ने मलाई लाग्दछ।
अहिले हामी चाहिँ दशैंको मुखमा छौँ हैन, हाम्रो घर दैलो भित्र नै दशैं पसिसकेको छ।
हजुर।
अनि दशैंको महत्त्व के हो, यसको बारेमा आज हामी कुराकानी गरौँ न।
अब यो दशैं पर्व चाहिँ आजदेखि होइन, अनादिकालदेखि, सृष्टिकालदेखि, सत्ययुगदेखि नै दशैंको परम्परा चल्दै आएको देखिन्छ। सत्ययुगमा चाहिँ अष्टभुजी नवदुर्गा भगवतीले महिषासुरलाई वध गरेको विजय उत्सवमा देवताहरूले ठुलो उत्सव रमाइलो गरे। त्यो रमाइलोलाई चाहिँ दशैं पर्व भनियो। र उनीहरूले त्यो विजय प्राप्त गर्नुमा पनि उनीहरूले शक्तिको, देवीको आराधना, सेवा, पूजा, तपस्या गरेर चाहिँ देवीलाई प्रसन्न तुल्याएर अनि देवी मार्फत, नवदुर्गा भगवती मार्फत नै महिषासुरलाई चाहिँ वध गर्न लगाए। र महिषासुर चाहिँ एकदम पापी थियो, अत्याचारी थियो, उद्दण्ड थियो। उसले आफैलाई नै ईश्वर घोषित गरेको थियो। सबै देवताहरूलाई, मनुष्यहरूलाई मेरै पूजा गर्नुपर्छ, मेरै आरती गर्नुपर्छ, मेरै मन्दिर बनाउनुपर्छ भनेर उर्दी जारी गरेको थियो। र यसर्थ मनुष्यहरू, देवताहरू महिषासुरबाट अत्यन्तै पीडित थिए। त्यो पीडाबाट मुक्त चाहिँ नवदुर्गा भगवतीले गरेकी हुन्। त्यसैले नवदुर्गा भगवतीप्रति मानिस र देवताहरू चाहिँ अत्यन्तै कृतज्ञ छन् र चाहिँ नवदुर्गा भगवतीको उपासनाबाट नै मान्छेले चाहिँ सफलता, सिद्धि प्राप्त गर्छ भन्ने कुरा चाहिँ हाम्रा पौराणिक कथनहरूबाट पनि पुष्टि हुन्छ। र त्रेतायुगमा जब रावणले सीतालाई अपहरण गर्यो र रावणलाई कसरी मार्न सकिन्छ भन्ने सन्दर्भमा पनि भगवान रामले चाहिँ 9 दिनसम्मको अनुष्ठान गर्नुहुन्छ। दुर्गाजीको चाहिँ अनुष्ठान गरेर सिद्धि, त्यो अनुष्ठानबाट सिद्धि र शक्ति प्राप्त गर्नुहुन्छ र अनि उहाँ चाहिँ बाँदर सेना लिएर चाहिँ रावण वध गर्न जानुहुन्छ र विजय प्राप्त गर्नुहुन्छ। त्यो विजय उत्सवका रूपमा पनि दशैं पर्वलाई हेर्ने गरिन्छ। यसरी चाहिँ एउटा हरेक युगमा चाहिँ असत्यमाथि सत्यको, अन्यायमाथि न्यायको र चाहिँ एउटा अँध्यारो माथि उज्यालोको, अशिक्षामाथि शिक्षाको एउटा विजय भएको र विजय उत्सवका रूपमा दशैं पर्वलाई लिने गरिन्छ।
जस्तै घटस्थापनादेखि हाम्रो दशैं सुरु हुन्छ हैन?
हजुर।
अब घटस्थापनादेखि घटस्थापना हुन्छ, त्यसपछि विभिन्न दिनहरू आउँछन् नि, त्यसको बारेमा नि हामी कुराकानी गरौँ न।
अब दशैं चाहिँ खास गरी आश्विन शुक्ल प्रतिपदाको पहिलो दिनलाई चाहिँ घटस्थापना भनिन्छ। अब घट भनेको चाहिँ घैला, कलश भन्ने अर्थ हुन्छ। अब त्यो घटस्थापनाको चाहिँ एउटा विधान र पद्धति छ। अब त्यसको चाहिँ मुहूर्त पनि हुन्छ। अब यो वर्ष चाहिँ यो 2081 आश्विन शुक्ल पक्ष आश्विन 17 गते बिहिबारका दिन हाम्रो चाहिँ घटस्थापना परेको थियो।
हजुर।
17 गते। र त्यो घटस्थापनाको शुभ मुहूर्त चाहिँ 9:36 पञ्चाङ्ग निर्णायक समितिले तोकेको थियो। र अब त्यो समय त हाम्रो बितिसकेको छ। सायद मलाई लाग्छ सबै चाहिँ सनातन धर्मावलम्बी, हिन्दू धर्मावलम्बी यहाँहरूले जहाँ जहाँ घटस्थापना गर्नुभयो त्यही समयमै गर्नुभयो होला भन्ने चाहिँ आशा विश्वास गरौँ। अब घटस्थापनाका दिन चाहिँ के गर्ने भन्दा चाहिँ घटस्थापना दिन एउटा निश्चित मुहूर्त पनि हुन्छ। मुहूर्त नभए पनि त्यो प्रतिपदा घटस्थापनाका लागि शुभ मानिन्छ। र घटस्थापनाका दिन चाहिँ अब एउटा सामूहिक पूजाआजा पनि हुन्छ। कुनै सामूहिक चोकमा देवीका चाहिँ मूर्तिहरू बनाएर पनि अब चाहिँ यो नवदुर्गा भगवतीका मूर्तिहरू बनाएर पनि पूजा गर्न सकिन्छ। त्यहाँ पनि घटस्थापना हुन्छ, जमरा राखिन्छ। अब जमरा चाहिँ विशेष गरी जौको नै हुनुपर्छ भन्ने मान्यता छ। जौका साथसाथै गहुँ मकै पनि त्यसमा मिलाउन सकिन्छ। अब घटस्थापना गर्दा चाहिँ अघिल्लो दिन कुनै पनि पवित्र नदीमा गएर त्यो चाहिँ पानीभित्रको बालुवा लिएर आउनुपर्छ। सर्वप्रथम नदीको पूजा गर्नुपर्छ। गङ्गा तरङ्ग रमणीय जटा कलापं गौरी निरन्तर विभूषित वामभागं नारायण प्रिय मदङ्ग मदापहारिं वाराणसी पुरपतिं भज विश्वनाथं गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु गङ्गा देव्यै नमः भनेर गङ्गाजीको चाहिँ पूजा गर्ने र गङ्गाजीसँग चाहिँ बालुवा माग्नुपर्छ, किनभने अर्काको सम्पत्ति त्यसै लिन हुँदैन।
नदीसँग हामीले बालुवा माग्ने।
नदीसँग चाहिँ हे गङ्गा मैया, म तपाईँको पूजा गर्छु, अब म घटस्थापनाका लागि बालुवा मलाई चाहिएको छ, मलाई बालुवा दिनुहोस् भनेर चाहिँ गङ्गाजीसँग चाहिँ अब नदीको हरेक नदीको पर्यायवाची शब्द गङ्गा हो। हरेक नदी गङ्गा हुन् भनेर हामीले बुझ्नुपर्छ। केवल गङ्गा नदी मात्रै गङ्गा हुन् भनेर यसमा बुझिँदैन। नदीको पर्यायवाची शब्द गङ्गा हो। त्यसमा प्रत्येक नदी चाहिँ गङ्गा हुन्। र नदीमा गएर चाहिँ हामीले गङ्गाजीसँग चाहिँ बालुवाको चाहिँ याचना गर्नुपर्छ, माग्नुपर्छ। अनिखेरि नदीको पूजा गर्नुपर्छ। अनि नदी बगेकी नदीको पानीभित्रबाट बालुवा निकालेर अनि घरमा ल्याएर पवित्र ठाउँमा राख्नुपर्छ। अनि घटस्थापनाका दिन पूजा कोठा चाहिँ प्रत्येक हिन्दूको पूजा कोठा चाहिँ घरको ईशान कोनामा हुनुपर्छ। यदि नैऋत्य कोनामा, वायव्य कोनामा, अग्नि कोनामा यदि पूजा कोठा छ भनेदेखि चाहिँ त्यो फल प्राप्ति हुँदैन।
हजुर
अब यी ईशान कोनाको पूजा कोठाले चाहिँ 100% फल दिन्छ भने अब अग्नि कोनामा चाहिँ पूजा कोठा छ भनेको अग्नि कोणमा चाहिँ पूजा कोठा छ भनेदेखि अग्नि भनेको त आगो हो। त अग्नि कोणमा, अग्नि कोनामा यदि जसले पूजा गर्छ त्यो मान्छेलाई चाहिँ निश्चित रूपमा चाहिँ प्रेसर हाई हुन्छ, किनभने अग्नि त्यो त प्रज्वलनशील तातिन्छ मान्छे, ऊ रिसाहा हुन्छ। अब नैऋत्य कोना भनेको चाहिँ भूत प्रेत पितृहरूको ठाउँ हो। अब त्यहाँ पूजा गर्छ भने पनि त्यो पनि खासै फलदायी हुँदैन। अब वायव्य कोनालाई अलिकति लिन सकिन्छ, तर ईशान कोना सबैभन्दा उत्तम मानिन्छ। र घरको ईशान कोनाको कोठामा चाहिँ पूजा कोठा हुनुपर्छ र त्यही पूजा कोठाको पनि ईशान कोणमा अनि बालुवा बिछाएर बालुवामाथि चाहिँ एउटा घडा राख्नुपर्छ।
हजुर
अब घडामा चाहिँ पञ्चपल्लव, बर, पिपल, आँप, अब डुम्री, हाम्रो तराईतिर चाहिँ अब डुम्रीको अर्कै नाम छ, अनि स्वामी जस्ता पञ्चपल्लवहरू चाहिँ घैलामा घडामा राख्ने। अनिखेरि अब सप्तमृतिका, सप्तधान्य, अब जौ, तिल, अष्टगन्धक चन्दन त्यो घडाको चाहिँ पूजा गर्ने, जल देवताको आह्वान गर्ने, अनि त्यो घडामाथि चाहिँ नरिवल राख्ने र चाहिँ अनि नरिवलमा चाहिँ देवीको आह्वान गर्ने। अब प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनी च, सप्तमं कालरात्रीति महागौरीति चाष्टमं, नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिताः भनेर यसरी चाहिँ नौ दुर्गाको चाहिँ परिकल्पना गरिएको छ। अब यो कस्तो छ भने देवी भनेकी शक्ति हुन्। देवीलाई चाहिँ देवी एक रूपमा पनि छिन्, देवी चाहिँ तीन रूपमा हेर्दाखेरि महाकाली, महालक्ष्मी, महासरस्वती, अनि देवीका नौ रूप छन्, शैलपुत्री, ब्रह्मचारी, यो अहिले मैले जुन भने यी चाहिँ देवीका नौ रूपहरू पनि छन् र देवीका अनन्त रूपहरू पनि छन्।
हजुर
र देवी चाहिँ अष्टभुजी पनि हुनुहुन्छ, मतलब 8 हात भएकी पनि हुनुहुन्छ, 2 हात भएकी पनि हुनुहुन्छ, 4 हात भएकी पनि हुनुहुन्छ। देवी भनेको चाहिँ के हो भने शक्ति हो, देवी भनेकी प्रकृति हुन्। र चाहिँ पुरुष र प्रकृतिको सम्मिलनबाट नै अर्को मतलब त्यसबाट सृष्टिको प्रक्रिया सुरु हुन्छ।
हजुर
र हामी जुन शरीरमा हामी खेल्छौँ, हिँड्छौँ, उफ्रिन्छौँ, यो शक्ति नै देवीको शक्ति हो। जुन दिन यो मतलब चाहिँ यो शक्ति देवीको कृपा हुँदैन त्यो दिन त हामी हिँड्न, डुल्न, बोल्न नै सक्दैनौँ। किनभने बोल्नलाई, हिँड्नलाई, डुल्नलाई, उठ्नलाई त शक्ति चाहिन्छ।
त्यो शक्तिको नाम नै देवी हो। त्यसमाले प्रत्येक व्यक्तिको शरीरमा देवी हुनुहुन्छ भनेर बुझ्नुपर्छ। देवी टाढा हुनुहुन्न, देवीलाई खोज्न कहीँ पनि जान पर्दैन। हाम्रो शरीर नै देवीको चाहिँ रूप हो, देवीको स्वरूप हो र देवीको यो जुन शक्ति छ, हामी जुन बोलिरहेका छौँ, यो माता दुर्गाको कृपाबाट नै हामी बोलिरहेका छौँ। शक्ति नभए त हामी बोल्नै सक्दैनौँ। यसर्थ अब हामी घटस्थापना चाहिँ त्यसरी घडाको पूजा गर्नुपर्छ अनि घडाको मुखमा चाहिँ नरिवल राख्ने, नरिवललाई चाहिँ रातो कपडाले बेर्नुपर्छ र चाहिँ अनि त्यसमा चाहिँ नवदुर्गा भगवतीको आह्वान गर्ने। पहिलो दिन चाहिँ प्रथम शैलपुत्री, शैलपुत्री भनेको फेरि शैलपुत्री भनेकी चाहिँ ठ्याक्कै नेपालकै देवी हुन्। शैल भनेको पहाड, पुत्री भनेको छोरी, हिमालयकी छोरी शैलपुत्री भनेको पार्वती हुन्।
हजुर।
पार्वती नै शैलपुत्री हुन् र शैलपुत्रीको आह्वान गरेर अनि पहिलो दिनमा चाहिँ
घटस्थापना स्थापना गरिन्छ।
घटस्थापना गरिन्छ। त्यो ल्याएको बालुवाको बिचमा चाहिँ घडा राखिन्छ अनि बालुवामा चाहिँ जौ छर्न पर्छ र अनि सधैँ चाहिँ जौमा चाहिँ पवित्र जल सेचन गर्नुपर्छ। अनि 9 दिनमा चाहिँ जौ उम्रेर चाहिँ पहेँलो चाहिँ बन्छ। त्यसलाई चाहिँ हामी नेपाली भाषामा जमरा भन्ने गर्दछौँ र त्यो जमरा चाहिँ देवीको शक्तिको प्रतीकका रूपमा त्यो जमरालाई लिइन्छ। अब जमराको महत्त्व चाहिँ केवल धार्मिक दृष्टिले मात्रै होइन, वैज्ञानिक र मेडिकल साइन्सले पनि के कुरा सिद्ध गरेको छ, प्रमाणित गरेको छ भने यदि जमराको चाहिँ जुस खाली पेटमा एक गिलास हामी सधैँ खान्छौँ भनेदेखि मान्छे हरेक रोगबाट मुक्त हुन्छ र क्यान्सर जस्तो रोगबाट पनि अब त्यो खाने मान्छेलाई त क्यान्सर रोग लाग्दै लाग्दैन। यदि क्यान्सर रोग लागेकै छ भने पनि उसले चाहिँ नियमित जमराको जुस सेवन गर्छ भने ऊ चाहिँ अरू 10 वर्ष, 15 वर्ष, 20 वर्ष उसको आयु चाहिँ वृद्धि हुन्छ। ऊ चाहिँ त्यो क्यान्सर रोगबाट तत्कालै मर्नुपर्ने स्थिति चाहिँ हुँदैन।
कस्तो राम्रो कुरा छ है। पुरा पौराणिक बेलादेखि यो जमरा लगाउने, शिरमा टिका लगाएर जमरा लगाउने कुरा चाहिँ अहिले आएर चाहिँ यो वैज्ञानिकहरूले पनि यसलाई हाम्रो उसँग जोडिदियो कि शरीरसँग, रोगसँग लड्ने क्षमता चाहिँ योसँग रहेछ भनेर प्रमाणित भयो नि त।
हजुर, त्यतिखेर के थियो भनेदेखि प्राचीन कालमा, पौराणिक कालमा मान्छेले आफ्नो शरीरलाई महत्त्व दिँदैन थियो। तर अहिले अब कलियुगमा चाहिँ त्यतिखेर मान्छेले धर्मलाई महत्त्व दिन्थ्यो र हाम्रा पुर्खाहरूले, हाम्रा ऋषि महर्षिहरूले हरेक कुरालाई चाहिँ धर्मसँग जोडे। तर चाहिँ अब अहिले मान्छे चाहिँ धर्मलाई होइन, अब स्वास्थ्यलाई बढी ख्याल गर्न थाल्यो, स्वास्थ्यलाई ध्यान दिन थाल्यो र हरेक चाहिँ हाम्रा पौराणिक हामीले प्रयोग गर्ने जुन जुन वस्तु प्राचीन कालका पुरानाहरू थिए ती सबैको चाहिँ वैज्ञानिक र व्यावहारिक महत्त्व रहेको छ।
हजुर,
जसरी हामी तुलसीमा जल सेचन गर्छौँ, त्यो एउटा दृष्टिले त धर्मका लागि हो। अब अर्को दृष्टिले अहिले विज्ञानले के प्रमाणित गर्यो भनेदेखि यदि 24 घन्टा अक्सिजन दिने चाहिँ वृक्ष झार हो भने तुलसी हो।
भने त्यो तुलसी हो।
तुलसीले चाहिँ 24 घन्टा अक्सिजन दिन्छ। त्यसैले मर्न लागेको व्यक्तिलाई पनि हामीले चाहिँ तुलसीको मठमा लैजाने चाहिँ हाम्रो परम्परा हो। किन त भन्दाखेरि ऊ कुनै पनि अलिकति अक्सिजनको कमीले उसलाई सास फेर्न अप्ठ्यारो भएको छ भने तुलसीको मठमा लगेपछि उसलाई चाहिँ त्यो तुलसीको अक्सिजनले चाहिँ सास फेर्न सहिलो हुन्छ र कति तुलसीको मठमा लगेका मान्छेहरू चाहिँ बाँचेका, तुलसीको मठमा निकालेको पनि फलानु बाँच्यो, यस्ता उदाहरणहरू समाजमा गाउँघरमा यसरी तुलसीको मठमा निकालिएका, अब गयो गयो मर्न लाग्यो भनेको मान्छे पनि तुलसीको मठमा सुताएको मान्छे पनि जीवित भएको, बाँचेको र चाहिँ 10औँ 20औँ वर्ष चाहिँ बाँचेको पनि हामीले चाहिँ समाजमा देखेका छौँ। त त्यसको के हो भनेदेखि तुलसीको
मा शक्ति छ,
त्यो चाहिँ तुलसीको उसबाट प्राप्त हुने
अक्सिजन
अक्सिजनले गर्दा उसलाई बचायो। त्यसैले अब विज्ञानले पनि यो कुरा पुष्टि गरिसकेको छ। त्यसैले जसको चाहिँ घर वरिपरि घरमा चाहिँ तुलसीको वृक्ष छ भने त्यो घरका सदस्यहरू चाहिँ निरोगी हुन्छन्, स्वस्थ रहन्छन्, किनभने मान्छेलाई अक्सिजनको त अत्यन्तै जरुरी पर्छ।
पर्छ,
त यसर्थ हरेक कुरामा चाहिँ हाम्रो मतलब चाहिँ विज्ञान लुकेको छ, तर चाहिँ अब बुझ्न सक्नु पर्यो र चाहिँ यसलाई चाहिँ हामीले चाहिँ धर्मसँग जोड्यौँ।
खोज्न सक्नु पर्यो।
तर अहिले विज्ञानले जब पुष्टि गर्दै गएपछि अब नयाँ पुस्तामा पनि, नयाँ पुस्ताले पनि यसको महत्त्व चाहिँ बुझ्दै गएको देखिन्छ।
घटस्थापनाको दिन त हामीले घटस्थापना गर्छौँ होइन, त्यस पछाडि हाम्रो 9 दिन हुन्छ नि त, कुन कुन देवीको कसरी पूजा गरिन्छ?
अब घटस्थापना, हामी घटस्थापनाकै सन्दर्भमा छौँ। त्यसरी हामीले चाहिँ जौ छरेर चाहिँ अब घटस्थापना गर्छौँ, दीपक कलश गणेश पूजा गर्ने अनि घडामा चाहिँ देवीको आह्वान गर्ने। पहिलो दिन शैलपुत्री माताको चाहिँ आह्वान पूजा गरिन्छ। अब साथसाथै अब चाहिँ देवीको एउटा तस्बिर फोटो राखेर पनि पूजा गर्न सकिन्छ। अब मन्दिरहरूमा गएर पनि देवीको पूजा गर्न सकिन्छ। कुनै सार्वजनिक स्थलमा चाहिँ देवीका मूर्तिहरू बनेका हुन्छन्, त्यहाँ पनि गएर पूजा गर्न सकिन्छ। अब आफ्नो सुविधा अनुसार पूजा गर्ने भन्ने कुरा चाहिँ अब सबैलाई आफ्नो कोठामै अब घटस्थापना गर्न सम्भव नहुन पनि सक्छ।
हजुर।
अब सम्भव नहुनेहरूले चाहिँ अब त्यो सामूहिक जहाँ घटस्थापना भएको छ, जहाँ देवीको पूजा आराधना भएको छ, त्यो ठाउँलाई चाहिँ ग्रहण गर्दाखेरि राम्रो हुन्छ। अब सबैलाई सम्भव हुन्छ भन्ने पनि हुँदैन, आफ्नो घर नहुन सक्छ। फेरि चाहिँ अब दसैँको समयमा आफ्नो कोठा छोडेर दसैँको बिचमा चाहिँ मूल घरमा जानुपर्ने अब
पनि हुन्छ अवस्था।
अवस्था त्यस्तो छ भनेदेखि त अब घटस्थापना गर्ने कुरो भएन, किनभने घटस्थापना गरेपछि त त्यो त 10 दिनसम्म 9 दिनसम्म त्यही कोठामा त्यही घरमा बस्नै पर्यो।
भएन।
किनभने जमरामा चाहिँ जलसेचन गर्नुपर्छ, दीप कलश गणेशको पूजा गर्नुपर्छ, देवीको चाहिँ पूजा गर्नुपर्छ। यसर्थ अब आफूलाई सुविधा अनुसार चाहिँ पूजा गरिन्छ। र पहिलो दिनमा चाहिँ शैलपुत्री माताको पूजा हुन्छ। प्रथम शैलपुत्री छ, द्वितीय ब्रह्मचारिणी। अब दोस्रो दिनमा चाहिँ ब्रह्मचारिणी देवीको आह्वान गर्ने। अनिखेरि खास गरी चाहिँ अब ओम ह्रीं दुम दुर्गा देव्यै नमः, यो दुर्गाजीको चाहिँ बीज मन्त्र हो। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चै, यो चाहिँ दुर्गाजीको नवार्ण मन्त्र हो। यो नवार्ण मन्त्र चाहिँ निकै शक्तिशाली मानिन्छ। यो सृष्टि स्थिति प्रलयको प्रतीक हुन्छ। ओम ऐं ह्रीं क्लीं महाकाली महालक्ष्मी महासरस्वती भनेर पनि बुझिन्छ। र चाहिँ यसरी नवार्ण मन्त्रको जप। र चाहिँ अब विशेष गरी दसैँको चाहिँ पहिलो दिनदेखि नै मार्कण्डेय पुराण अन्तर्गतको दुर्गा सप्तशती भन्ने किताब छ।
हजुर।
त्यो संस्कृतमा पनि छ, नेपालीमा पनि छ, हिन्दीमा पनि छ। संस्कृतको चाहिँ नेपाली, हिन्दी, अङ्ग्रेजीमा चाहिँ अनुवाद गरेको पनि पाइन्छ।
हजुर।
अहिले चाहिँ त्यसको अनुवाद चाहिँ प्राय सबै भाषामा भइसकेको छ। र चाहिँ अब यो दसैँको बेलामा चाहिँ दुर्गा सप्तशतीको पाठ चाहिँ निकै शक्तिशाली हुन्छ। र दुर्गा सप्तशतीको पनि अब त्यसका पाठका पनि विभिन्न विधानहरू छन्। एउटा सादा पाठ हुन्छ, एकोहोरो सर पढ्ने, पहिलो अध्यायदेखि 13 अध्यायसम्म चाहिँ 700 श्लोक छ। अब त्यसपछि अगाडि पछाडि सबै श्लोकहरू गर्ने भने लगभग 1200-1500 श्लोकहरू दुर्गा सप्तशतीमा चाहिँ रहेका छन्।
हजुर।
र चाहिँ ती मन्त्रहरू श्लोकहरूको पाठ गर्नाले चाहिँ मान्छेले चाहेको कुरा प्राप्त गर्छ। अब मान्छेलाई कुनै पनि निकै अप्ठ्यारो परेको छ, कसैलाई सन्तान चाहिएको हुन्छ, धन चाहिएको हुन्छ, रोग चाहिएको हुन्छ, त्यसको सबै उपचार चाहिँ दुर्गा सप्तशतीमा छ।
हजुर।
अब कुनै मान्छे चाहिँ असाध्यै रोगी छ, रोग लागेको छ भनेदेखि उसले रोगान शेषान पहंसि तुष्टा रुष्टा तु कामन सकलान भीष्टान त्वमा श्रितानां न विपन्नराणं त्वमा श्रिता ह्याश्रयतां प्रयान्ति भन्ने मन्त्रले चाहिँ सम्पुट लगाएर यदि 9 दिनसम्म दुर्गा सप्तशतीको पाठ गर्दा मान्छे निश्चय नै रोगबाट मुक्त हुन्छ र हुन्छ नै। यो हामीले अनुभूत गरेको चाहिँ सत्य हो। हामीले कतिपय ठाउँमा चाहिँ अनुष्ठान एकदम रोगी मान्छे, डाक्टरले अब बाँच्दैन भनेको मान्छेलाई रोगान शेषा मन्त्रले चाहिँ सम्पुट पाठ 9 दिनसम्म गरेर ऊ चाहिँ स्वस्थ भएको र लामो समयसम्म बाँचेको मतलब चाहिँ उदाहरण मेरै जीवनमा पनि धेरै छन्।
हजुर।
अब कसैलाई सन्तान भएनन् भने सर्वबाधा प्रशमनम, सर्वबाधा प्रशमनम त्रैलोक्यस्य अखिलेश सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित मनुष्यो मत्प्रसादेन भविष्यति न संशय। दुर्गाजीले, दुर्गा माताले भन्नुहुन्छ, यदि यो मन्त्रले चाहिँ यदि कसैले सम्पुट 9 दिनसम्म चाहिँ सम्पुट पाठ गर्छ या चाहिँ ब्राह्मणद्वारा गराउँछ भने सर्वबाधा विनिर्मुक्तो, सबै बाधा सबै विघ्न बाधाहरूबाट चाहिँ ऊ चाहिँ मुक्त हुन्छ, छुटकारा हुन्छ। सर्वबाधा विनिर्मुक्तो धन धान्य सुतान्वित, उसको धन ऐश्वर्य पनि वृद्धि हुन्छ र सुतान्वित उसका सन्तान चाहिँ अवश्य नै हुन्छन्। सुतान्वित मनुष्यो मत्प्रसादेन, मेरो कृपाले मेरो आशीर्वादले भविष्यति न संशय, हुन्छ नै, यसमा शङ्कै गर्न पर्दैन भनेर चाहिँ लेखिएको छ।
भनेर लेखिएको छ।
देव्योवाच, भगवती देवी आफैले चाहिँ ऋषिहरूलाई भन्नुभएको छ, हे ऋषिश्वर हो, अब कलियुगमा मानिसहरूले चाहिँ ठुल्ठुला यज्ञ यज्ञादि गर्न पनि सक्दैन, मान्छे व्यस्त पनि हुन्छ, कलियुगको आयु अत्यन्तै छोटो पनि हुन्छ।
हो।
अब के छ भने सत्ययुगको आयु हड्डीमा थियो। अब चाहिँ त्रेतायुगको आयु चाहिँ रगतमा थियो। द्वापर युगमा छालामा मान्छेको आयु थियो, छाला छौन्जेल मान्छे जीवितै रहन्थ्यो। अब कलियुगमा चाहिँ आयु केमा छ त भन्दा अन्नमा छ। हामीले अन्न खायौँ भने हामी बाँच्छौँ, अन्न खाएनौँ भने हामी बाँच्दैनौँ। त्यसमाले हाम्रो यो कलियुगको शरीर चाहिँ अन्नमय शरीर हो, पाञ्चभौतिक शरीर हो। पृथ्वीका चाहिँ जल, तेज, वायु, आकाश, पृथ्वी मिलेर चाहिँ हाम्रो शरीर बनेको छ र हाम्रो शरीर चाहिँ अन्नमय शरीर हो। त्यसमाले अन्नबाट नै हामी बाँचेका हुन्छौँ, अन्नबाट नै हाम्रो विचार र मन बन्छ, अन्नबाट नै हाम्रो रक्त बन्छ, वीर्य बन्छ, त्यसबाट सन्तान उत्पादन हुन्छन् र हामीले खाएको अन्न अनुसार नै सात्विक, राजसी र तामसी यो भोजनका आधारमा नै हाम्रा हुनेवाला सन्तान पनि कस्ता हुन्छन् भन्ने कुरा चाहिँ आकलन र निर्धारण गर्न सकिन्छ।
सकिन्छ।
र हामी कुन प्रसङ्गमा थियौँ भने
घटस्थापनादेखि हाम्रो जुन
अब यसरी चाहिँ देवीको चाहिँ पहिलो दिन हामी शैलपुत्रीको चाहिँ आह्वान गर्छौँ र अब दोस्रो दिन चाहिँ प्रथम शैलपुत्री छ, द्वितीय ब्रह्मचारिणी, ब्रह्मचारिणी माताको चाहिँ आह्वान गर्ने, दुर्गा अब चाहिँ दीप कलश गणेश पूजा गर्ने, राखिएको जमरामा जलसेचन गर्ने, अब चाहिँ ब्रह्मचारिणी देवीको
हजुर, यो जमरा हामी राख्छौँ नि, त्यसलाई त हामीले 9 दिनसम्म पूजा गर्नुपर्छ नि,
9 दिनसम्म त्यो पहिलो दिन राखेको जमरालाई हामीले दैनिक चाहिँ जलसेचन गर्ने हो।
मन्त्र पनि पढ्नु पर्ला नि।
दैनिक जलसेचन गर्ने। अब जलसेचन गर्दा चाहिँ जयन्ती, अब त्यो जमरालाई जयन्ती पनि भनिन्छ। जयन्ती भनेको चाहिँ देवीको एउटा नाम पनि हो।
हजुर।
त्यसमाले जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवाधात्री स्वाहा सोधा नमोस्तुते, यी सबै देवीकै नाम हुन्। अनि यही मन्त्रले चाहिँ जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवाधात्री स्वाहा सोधा नमोस्तुते, जय त्वं देवी चामुण्डे जय भूता तिहारिणी जय सर्वगते देवी कालरात्रि नमोस्तुते, देई सौभाग्यमारोग्यम देई मे परमं सुखम रूपम देई जयम देई यसो देई दिवसो जयी जस्ता चाहिँ मन्त्रहरूबाट चाहिँ त्यो जमरामा चाहिँ जलसेचन गर्नुपर्छ। अब यिनै मन्त्रहरूबाट देवीको पनि आह्वान गरिन्छ र यही पहिलो दिनकै विधि अनुसार अब सङ्कल्पद्वारा चाहिँ अब पहिलो दिनको घटस्थापना गरिन्छ। अनि त्यसपछि चाहिँ अब दोस्रो दिनमा चाहिँ द्वितीय ब्रह्मचारिणी माताको चाहिँ आह्वान पूजा सेवा गरिन्छ। प्रथम शैलपुत्री छ, द्वितीय ब्रह्मचारिणी, तृतीय चन्द्रघण्टेति। अब तेस्रो दिनमा चाहिँ चन्द्रघण्टा माताको चाहिँ आह्वान सेवा पूजा। अब चाहिँ चतुर्थे कुष्माण्डेति चतुर्थकम होइन, कुष्माण्डा देवीको चौथो दिनमा, नवरात्रिको चौथो दिनमा चाहिँ कुष्माण्डा देवीको आह्वान गर्ने।
हजुर।
र कुष्माण्डा देवीलाई चाहिँ कुष्माण्ड भनेको चाहिँ कुविन्डो पनि हुन्छ, त्यसको बलि दिने पनि परम्परा छ होइन।
हजुर।
प्रथम शैलपुत्री छ, द्वितीय ब्रह्मचारिणी, तृतीय चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम, पञ्चम स्कन्दमाता होइन, स्कन्दमाता भनेकी कुमारकी आमा, कुमारजीलाई चाहिँ स्कन्द भनेर भनिन्छ। कुमारकी आमा को त गङ्गा। अब चाहिँ स्कन्द माताको चाहिँ पञ्चम दिनमा। षष्ठम कात्यायनी छ, अब नवरात्रिको छैटौँ दिनमा चाहिँ कात्यायनी माताको चाहिँ आह्वान पूजा गरिन्छ। सप्तमौँ कालरात्रि अब मतलब चाहिँ नवरात्रिको सातौँ दिनमा चाहिँ कालरात्रि महाकालीको चाहिँ आह्वान गरेर पूजा गरिन्छ।
यो महाकालीको दिन हैन जुन पूजा गरिन्छ नि, यसको बारेमा केही चर्चा गरौँ न।
हजुर होइन, सप्तमौँ कालरात्रि छ भनेर भनिन्छ।
हजुर हजुर।
अब चाहिँ त्यो कालरात्रि भनेकी चाहिँ महाकाली हुन् र चाहिँ अब अष्टमीको दिनको रात्रिलाई चाहिँ कालरात्रि भनिन्छ।
हजुर।
यो कालरात्रि के छ भने अब भाद्र कृष्ण अष्टमीको रात्रिलाई मोहरात्रि भनिन्छ, जुन रात्रिमा चाहिँ भगवान् कृष्णको धरतीमा चाहिँ अवतार भएको थियो। अब यो दशैंको यो नवरात्रिको अष्टमीको रात्रिलाई चाहिँ कालरात्रि भनिन्छ, जुन कालरात्रिमा चाहिँ महाकाली भनेको चाहिँ एकदम युद्ध लडाइँ लड्न सक्ने देवी भएको हुनाले विशेष गरी सेना प्रहरीहरूले चाहिँ यो कालरात्रिलाई चाहिँ धुमधामसँग मनाउने प्रचलन रहेको छ। अझ हाम्रो देश त के भने यो तान्त्रिक देश हो। अब त्यो तान्त्रिक समयमा बलि प्रथाको चाहिँ ठुलो महत्त्व थियो।
हजुर।
त्यसैले अहिले पनि हनुमान ढोकामा चाहिँ 54वटा राँगा, त्यसै गरी बोका बलि दिएर चाहिँ कालरात्रि मनाउने चलन चाहिँ अहिले पनि अब नेपालको राजधानीमा त्यो प्रचलनमा छ, त्यो परम्परामा हामी छौँ। किनभनेदेखि नेपाल चाहिँ एउटा तान्त्रिक भूमि हो। यो तान्त्रिक त्यो एउटा के छ भनेदेखि कुनै युग चाहिँ मन्त्रको युग थियो, अब कुनै युग चाहिँ तन्त्रको युग। आज कलियुग चाहिँ यन्त्रको युग हो। आज यन्त्र शक्तिशाली छ। कुनै समयमा सत्ययुग द्वापर युग चाहिँ मन्त्रसम्ममा शक्तिशाली थियो। अब कलियुगको एउटा कालखण्ड चाहिँ त्यो तन्त्रमा शक्तिशाली भयो। तन्त्र विद्याद्वारा मारण मोहन उच्चाटन, मान्छेले तन्त्र विद्याद्वारा मान्छेलाई मार्न पनि सक्थ्यो, मान्छेलाई सम्मोहन आफूतिर आकर्षित गर्न पनि सक्थ्यो। अब उच्चाटन तन्त्र विद्याद्वारा मान्छेले मान्छेलाई पागल बनाउन पनि सक्थ्यो। त्यो तन्त्रयुग त्यति शक्तिशाली थियो र तन्त्रयुगमा चाहिँ यो पशु बलि नरबलि दिने परम्परा चाहिँ शास्त्रहरूमा उल्लेख पाइन्छ। त्यसको विधि विधान पद्धति स्पष्ट लेखिएको छ। त्यसैले नेपालमा चाहिँ अब कुनै समयमा चाहिँ तन्त्रमा विश्वास गर्ने राजाहरू भए, शासकहरू भए। त्यसैले नेपालमा अत्यधिक यो दशैं, यो नवरात्रि भनेको चाहिँ अत्यन्तै शक्तिशाली पक्ष हो। यो पक्षमा चाहिँ मान्छेले गरेको थोरै गरेर पनि धेरै फल पाउने, धेरै पुण्य लाभ गर्ने, मतलब चाहिँ पुण्य प्राप्त गर्ने चाहिँ यो पक्ष मानिन्छ। किनभने वर्षा ऋतुपछि खास गरी यो शरद ऋतु भनेको चाहिँ एउटा मौसम वातावरण परिवर्तनको ऋतु पनि हो। हामी एउटा एकदमै गर्मीबाट अब चाहिँ जाडोको सुरुवात पनि हुन्छ र यो वातावरणमा चाहिँ जसले ध्यान गर्छ, योग गर्छ, पाठ गर्छ, त्यसले चाहिँ ठुलो शक्ति चाहिँ ऊर्जा चाहिँ शरीरमा प्राप्त गर्छ। त्यो शरीरमा ऊर्जा प्राप्त गर्ने हो, त्यो अन्यत्र केही होइन। हाम्रै शरीरमा त्यो निष्क्रिय अवस्थामा रहेको ऊर्जालाई यो पक्षमा चाहिँ सक्रिय बनाउने हो, अन्यत्र खोज्न जानै पर्दैन।
सक्रिय बनाउने,
अब यो नवरात्रिमा चाहिँ व्रत बसेर अब जस्तो निराहार, अब कोही त जल पानी पनि नखाएर व्रत बस्नेहरू
छातीमा जमरा पनि उमार्छन्,
साधकहरू हुन्छन्। अब कोही चाहिँ भुइँमा सुतेर अब छातीमा जमरा उमारेर चाहिँ देवीको उपासना गर्ने साधकहरू पनि हामीले देखेका छौँ। कोही चाहिँ यो नवरात्रिभरि चाहिँ पुरै माटो मुनि, माटोले छोपिएर माटो मुनि बसेर चाहिँ साधना गर्ने साधकहरू पनि चाहिँ यो धरतीमा हाम्रो नेपाल भारतमा चाहिँ भेटिन्छन् होइन। अब त्यो त आफ्नो आफ्नो साधनाका कुरा भए, हामीले हाम्रो शरीरलाई कस्तो बनाएका छौँ भन्ने कुरा हुन्छ, कसरी ढाल्न कति सहन सक्छौँ, कति हामीले अभ्यास गरेका छौँ, यो सबै कुरा चाहिँ अभ्यासमा निर्भर हुन्छ।
कसरी ढाल्न सक्छौँ, कति सहन सक्छौँ होइन?
अब निराहार पानी नखाएर अब एउटा सामान्यतया हाम्रो गृहस्थीमा चाहिँ एउटा अब सकिन्छ भने पानी नखाएर पनि व्रत बस्ने होइन। अब कुनै बेला अब 9 दिनसम्मै पानी नखाने भन्ने कुरा त हुँदैन। अब चाहिँ कुनै टाइममा खाएर, अब या दिनभरि नखाएर साँझमा खाने, रातभरि नखाएर बिहानीमा खाने। अब एउटा चाहिँ फलाहार वा व्रत हुन्छ, फल मात्रै ग्रहण गर्ने। अब एउटा चाहिँ अल्पाहार हुन्छ, एक टाइम नखाने, एक समयमा चाहिँ खाने। अब एउटा सामान्यतया मान्छे अब बुढाबुढी छ, रोगी छ, बालक छ, उसलाई नखाइकन अब चाहिँ खाएरै औषधि खानुपर्ने अवस्था छ भने त्यस्ता व्यक्तिहरूले खाना खाएर पनि भगवती देवीको चाहिँ सेवा पूजा उपासना दर्शन मन्दिर जानमा कुनै पनि दोष लाग्दैन। अब चाहिँ यो वृद्ध वृद्धालाई, रोगीलाई र बालबालिकाले त्यो भोको बस्नुपर्छ भनेर कुनै शास्त्रमा पनि उल्लेख गरिएको छैन, त्यो जरुरी पनि छैन।
र शरीरले भ्याएसम्म, शरीरले थेग्न सकेसम्म चाहिँ गर्दा नै उचित हुन्छ।
अब चाहिँ आफ्नो शरीरको अवस्थालाई हेरेर अब व्रत बस्नु चाहिँ असाध्यै राम्रो हुन्छ र यो चाहिँ अहिले मेडिकल साइन्सले, विज्ञानले पनि पुष्टि प्रमाणित गरिसकेको छ। हाम्रो धर्मशास्त्रले त अब चाहिँ द्वापर युगमा भगवान् श्रीकृष्णले अर्जुनलाई अब जुन गीताको सन्देश दिनुभयो त्यही गीतामै भनेको छ। भगवान् श्रीकृष्णले भन्नुहुन्छ अब तिथिहरूमा सबभन्दा शक्तिशाली तिथि एकादशी भनेकी म नै हुँ। जसले एकादशीको व्रत गर्छ उसले यो संसारमा चाहिँ भुक्ति मुक्ति, बाँचुन्जेल उसले भुक्ति, ऐश्वर्य, धन धान्य, सन्तान सबै कुरा प्राप्त गर्छ। मरेपछि उसले चाहिँ मेरै लोक गोलोक धाम चाहिँ ऊ प्राप्त हुन्छ, उसको आत्मा चाहिँ गोलोक धाम जान्छ र मेरै वरिपरि मेरै धाममा चाहिँ उसले बस्न पाउँछ। त्यसैले चाहिँ अब यदि कलियुगमा चाहिँ व्रत गर्नु छ भनेदेखि एकादशीको नि व्रत गर्नुपर्छ। त्यो एकादशी भनेको म नै हुँ भन्नुहुन्छ भगवान् श्रीकृष्णले।
हजुर।
र कलियुगमा चाहिँ अब वृक्षहरू, रुखहरू त धेरै छन्। अब ती रुखहरूमा पिपलको रुख भनेको चाहिँ म नै हुँ भनेर भगवान् श्रीकृष्णले भन्नुभएको छ होइन। जसले चाहिँ पिपलको सेवा गर्छ, पूजा गर्छ, पिपल रोप्छ, पिपललाई हुर्काउँछ, पिपलको संरक्षण गर्छ, अब उसले चाहिँ ठुलो पुण्य लाभ गर्छ। अब यसमा वैज्ञानिक कारण छ। अब सबभन्दा बढी अक्सिजन पनि त्यही पिपलमा पाइन्छ। संसारमा सबभन्दा सानो फल पिपलकै हुन्छ।
र संसारमा सबभन्दा विशाल रुख पनि पिपलकै हुन्छ र चाहिँ जहाँ पिपल छ त्यो क्षेत्रमा त्यो वरिपरि चाहिँ अक्सिजनको कमी हुँदैन। अक्सिजनको कमी नहुने बित्तिकै मान्छे स्वस्थ हुन्छ। अब रुखले त के गर्छ भनेदेखि हाम्रो दूषित हावालाई रुखहरूले ग्रहण गर्छन्, त्यसलाई प्रशोधन गरेर उनीहरूले स्वच्छ अक्सिजन दिन्छन्। त्यसैले त रुखलाई चाहिँ हामीले ईश्वर मानेर चाहिँ रुखको पनि हामी पूजा गर्छौँ, पिपलको पूजा गर्छौँ, बरको पूजा गर्छौँ, स्वामीको पूजा गर्छौँ। अब हाम्रा चाहिँ कुनै पनि धार्मिक पितृकार्य होस्, यो चाहिँ देव कार्य होस्, हामीलाई चाहिँ पिपल, बर, स्वामी, आँप, डुम्री, अहिले मैले चाहिँ गुलर, यो तराईमा चाहिँ डुम्रीलाई गुलर भनिन्छ। अब यस्ता यस्ता पवित्र रुखहरूको पात नभइकन हाम्रा देव कार्य र पितृकार्य चाहिँ सम्भवै छैन। त्यसमाले यसमा चाहिँ ठुलो वैज्ञानिक कारण पनि छ, अब धार्मिक महत्त्व त छँदैछ। यसरी चाहिँ
जस्तै फुलपाती भित्र्याउने भन्छन् नि, यसको महत्त्व?
अब फुलपातीको महत्त्व चाहिँ ठुलो छ। अब फुलपाती अन्तर्गत चाहिँ नवपत्रिका भनेर भनिन्छ त्यसलाई। अब नवपत्रिका अनुसारमा चाहिँ अब धान होइन, धान पर्छ, अब चाहिँ यो दाडिम पर्छ, केरा पर्छ, यस्ता विभिन्न प्रजातिका चाहिँ 9वटा पत्रिकाहरू हुन्छन् र ती पत्रिका ती पनि सबै वनस्पति हुन्। अब धानमा चाहिँ लक्ष्मीको वास हुन्छ, त्यसैले चाहिँ अब यो सप्तमीका दिन, अब यसपालि चाहिँ सप्तमीको बिहान 7:15 बजे नवपत्रिका प्रवेश गराउने चाहिँ शुभ मुहूर्त रहेको छ सप्तमीका दिन। अब सप्तमीका दिन चाहिँ हामीले षष्ठीका दिन, त्यसमा नवपत्रिकाभित्र चाहिँ बेल पनि पर्छ। षष्ठीका दिन अब यसपालिको कुरा गर्ने हो भने चाहिँ षष्ठीका दिन बेलुका 3:30, 3:30 बजे बिल्व निमन्त्रणको चाहिँ मुहूर्त रहेको छ। त षष्ठीका दिन 3:30 बजे बेलको रुख भए ठाउँमा जाने, अब चन्दन, अक्षता, फुल, अबिर, केसरी, धुपबत्ती, नैवेद्य, मिठाईहरू बेलपत्रमा चढाउने, बेलको पूजा गर्ने र अनि बेलसँग चाहिँ माग्ने, म चाहिँ नवपत्रिकाका लागि तपाईँको चाहिँ हाँगा तोड्दैछु, मलाई दिनुहोस्, मलाई पाप नलागोस्, अपराध नलागोस्, हे बिल्व देवता भनेर चाहिँ आग्रह गर्ने, अनुरोध गर्ने, प्रार्थना गर्ने, पूजा गर्ने, अनि मात्रै बेलको रुखमा चढेर बेलको चाहिँ हाँगालाई तोड्न भाँच्न चाहिँ पाइन्छ। यसै चाहिँ खुरुक्क चढेर चाहिँ त्यो हाँगो भाँचियो भने त्यो धर्म गरे भन्दा बढी चाहिँ पाप लाग्छ भनेर चाहिँ शिवपुराणमा लेखिएको छ। र चाहिँ अनि त्यो बिल्व निमन्त्रण गरेपछि नै बेलको हाँगा भाँचेर चाहिँ ल्याउने, त्यो नवपत्रिका मध्येको एउटा बेल पनि हो। अनि सबै चाहिँ 9 प्रकारका वनस्पतिहरू जम्मा गरेर शुभ मुहूर्तमा रातो कपडामा त्यो वनस्पतिलाई घरको ढोका बाहिर गाईको गोबरले लिपेर अनि रातो कपडामा बिछ्याएर त्यसको पूजा गरेर अनि शङ्ख घण्ट बजाउँदै आफ्नो पूजा कोठामा चाहिँ त्यो नवपत्रिका पूजा कोठामा लिएर जाने र फेरि पूजा कोठामा पनि प्रत्येक वनस्पतिको त्यहाँ चाहिँ नाम लिएर देवीको आह्वान गर्ने, पूजा गर्ने र अनि त्यसलाई चाहिँ त्यही रातो कपडामा मुठो पारेर अनि त्यो पूजा कोठामा चाहिँ सुरक्षित पूजा कोठामा चाहिँ ठड्याउने, राख्ने। र त्यो चाहिँ जबसम्म देवीको विसर्जन हुँदैन, दशमीका दिन देवीको विसर्जन नहुन्जेलसम्म त्यो नवपत्रिका चाहिँ पूजा घरमै हुनपर्छ।
कहिलेसम्म राख्ने?
र यसरी नवपत्रिका भित्र्याउनाले, नवपत्रिकाको पूजा गर्नाले धनधान्य ऐश्वर्य प्राप्त हुन्छ भनेर चाहिँ देवी पुराणमा पनि लेखिएको छ। र चाहिँ अरू पुराणहरूमा पनि नवपत्रिकाको चाहिँ ठुलो गुणगान र महत्त्व चाहिँ गाइएको छ। अब यसमा पनि अब हाम्रो व्यवहारिक जीवनमा के छ भनेदेखि अब यी वनस्पतिहरू हाम्रो जीवनमा चाहिँ अत्यन्तै सहयोगी वनस्पति हुन् र चाहिँ यिनीहरूको पनि सम्मान गर्नुपर्छ भन्ने पनि एउटा सन्देश हो भनेर बुझ्न सकिन्छ।
फुलपाती भयो होइन, त्यसपछि अष्टमी।
अष्टमी त अब अष्टमीको रात्रिमा चाहिँ कालरात्रि हुन्छ, राति 12 बजे कालरात्रि महाकालीको चाहिँ पूजा हुन्छ। त्यो पूजा गर्ने एउटा विधि छ, पद्धति छ। त्यसपछि चाहिँ अब जुन शाकाहारी के अरे मांसाहारीहरूले चाहिँ अब त्यो कालरात्रिलाई भनेर अब छाग बलि भन्छ, बोकाको बलि दिने र चाहिँ अनि हवन गर्ने, अनि त्यो चाहिँ एउटा देवीको प्रसाद ठानेर चाहिँ अब सबै मिलेर चाहिँ वितरण गरेर खाने चाहिँ प्रचलन छ। अब जो शाकाहारी छैन उनीहरूले चाहिँ अब यो कुबिन्डोको, नरिवलको, उखुको, घेरौँलाको बलि दिने चाहिँ प्रचलन छ। अब त्यो चाहिँ
मांसाहारी छन् भने चाहिँ बलि दिएको चाहिँ बोकाको बलि दिइन्छ, त्यसलाई चाहिँ प्रसादको रूपमा ग्रहण गर्छन् र शाकाहारीले चाहिँ नरिवल कुबिन्डोहरूलाई चाहिँ बलि दिइन्छ होइन।
प्रसाद ग्रहण गरिन्छ,
तर बलि चाहिँ दिनै पर्छ, बलि प्रथा गर्नै पर्छ, बलि प्रथा हुनै पर्छ नवरात्रिमा।
बलि दिन्छ। होइन, त्यो हुनै पर्छ भन्ने चाहिँ अब जरुरी भएन, किनभने एउटा शाकाहारी जो छ उसले त बलि प्रथा बलि दिँदैन, उसले त कुबिन्डोको, नरिवलको, घेरौलाको, उखुको बलि दिन्छ। भनेको मतलब शाकाहारीले जे खान्छ त्यही दियो। अब मांसाहारीले के गर्ने त? उसले जे खान्छ उसले पनि अब चाहिँ खसीको, बोकाको, राँगाको, कुखुराको, हाँसको बलि दिन्छ। अब यसलाई हामीले अन्यथा मान्नु त भएन। शास्त्रले के भन्छ भने न मांस भक्षणो दोषो न मद्ये न च मैथुने प्रवृत्ति रेसा भूतानम निवृत्तिस्तु महाफला भन्छ। अब चाहिँ मतलब चाहिँ मांस भोजन गर्नु, अब मद्यपान भनेको चाहिँ अब रक्सी खानु, अब मैथुन सम्भोग गर्नु, यो अपराधै पापै होइन, यो मानिसको जीवनमा जरुरी कुरा पनि हो। तर यसबाट निवृत्त हुनु, नखानु नगर्नु चाहिँ उत्तम हो। अब गर्नु सामान्य खानुलाई चाहिँ त्यो अपराध र पापका रूपमा चाहिँ लिन सकिँदैन है भनेर चाहिँ यसरी उल्लेख भएको पाइन्छ कि। अब जुन बलिको परम्परा, बलि प्रथाको परम्परा त छ। अब जुन मांसाहारी मानिसहरू छन्, अब उनीहरूले खाने चिज मिठो चिज भनेको त्यही हो। अब मिठो चिज त आफ्नो इष्टदेवलाई, आफ्नो भगवान्लाई अर्पण गर्ने परम्परा नै छ हैन। अब विशेष गरी हाम्रो नेवार जातिहरूले अब चाहिँ देवी मन्दिरमा अन्डा चढाउने प्रचलन छ, किनभने त्यो समाजमा अन्डा अति प्रिय छ। अब आफूलाई प्रिय लाग्ने कुरा त भगवान्लाई चढाउनु पर्यो नि त। अब रामायणकै प्रसङ्ग हेर्ने हो भने सबरीले भगवान् राम आउँछन् भन्ने उनलाई थाहा थियो, अनिखेरि बयर चाहिँ टिप्दै चाख्दै गुलियो छ कि टर्रो अमिलो छ, अनि गुलियो गुलियो जति चाहिँ एकातिर राख्ने, टर्रो र अमिलो चाहिँ अर्कोतिर राख्ने, किनभनेदेखि त्यो रामलाई खुवाउनु छ भनेर चाहिँ सबरीले होइन। अब सबरी भनेको चाहिँ तल्लो जातकी पनि थिइन्, यसरी हेर्ने हो भने दलित जातकी पनि हुन्। अब कुनै आश्रममा उनलाई बस्न छिर्न नदिएको प्रसङ्ग पनि छ। अब त्यही जुठो बयर चाहिँ भगवान् रामले बडो प्रेमले ग्रहण गरिदिनु भयो। ए यो त जुठो, मलाई चाहिँ जङ्गलको चाहिँ एउटा बयरको फलले मलाई यसले चाहिँ सम्मान गरी सत्कार गरी भनेर त भगवान् रामले त त्यहाँ अन्यथा आपत्ति त जनाउनु भएन।
मैले आज हामी भलाकुसारी गरिरहँदा के बुझेँ भन्दाखेरि हामी माया प्रेमले जे चिज पनि अर्पण गर्छौँ भने त्यो चिज सर्वोत्कृष्ट हुन्छ।
सर्वोत्कृष्ट हुन्छ। अब त्यो मान्छेले गर्ने नै त्यही हो, मान्छेलाई जे प्रिय छ, जे राम्रो लाग्छ, अब त्यो भगवान्लाई अर्पण गर्ने हो। अब बलि प्रथालाई पनि मैले यसै गरी बुझेको छु र हाम्रा शास्त्रहरूमा अब बलि प्रथाको अब अश्वमेध यज्ञका कुराहरू छन् होइन। अब चाहिँ गो यज्ञका अनेक चाहिँ अब चाहिँ मासुसँग सम्बन्धित अब मासुको हवन गर्नु भन्ने कुरा पनि छ। अब मनुस्मृतिमा त अब जङ्गली जनावरको अब त्यो रगतले चाहिँ तर्पण दिने हो भने पितृहरू अझ प्रसन्न हुन्छन् भनेर मनुस्मृतिमा लेखिएको छ। अब चाहिँ के अरे मृग चर्ममा बसेर ध्यान जप पाठ गर्यो भनेदेखि चाँडो सिद्धि प्राप्त हुन्छ भनिएको छ। अब मृगलाई नमारिकन मृग चर्म कसरी हुन्छ भनेपछि अब यो मासु खाने परम्परा, बलिको परम्परा त अब चाहिँ अनादिकालदेखि नै देखिन्छ।
इच्छा अनुसार चाहिँ मान्छेले गर्ने हो,
तर एउटा कुरा चाहिँ के सत्य हो भनेदेखि अब लसुन प्याज यो तामसी पदार्थ हो। अब रक्सी मासु यो तामसी पदार्थ, के अरे लसुन र प्याज चाहिँ राजसी पदार्थमा पर्छ, राजसी खाना अन्तर्गत पर्छ। अब मासु यो चाहिँ जाँड रक्सी भनेको चाहिँ तामसी पदार्थ अन्तर्गत पर्छ। अब चाहिँ जाँड रक्सी मासु खाएपछि चाहिँ त्यो तामसी भोजन हो। तामसी भोजनले चाहिँ मान्छेलाई उत्तेजना बढाउँछ। अब त्यो उत्तेजना बढेपछि मान्छेले विवेक गुमाउँछ, विवेक गुमाएपछि मान्छेले अपराध गर्छ। त्यसमाले अब भोजन तीन प्रकारका हुन्छन्, त्यसमाले
आफैले डिसाइड गर्ने होइन सर, म कस्तो व्यक्ति बन्ने, म समाजमा कसरी उभिने, मैले यो भोजन खाए पछाडि यस्तो व्यवहार गरिसकेपछि, यस्तो भोजन खाइसकेपछि चाहिँ म यो हुन्छु भनेर छुट्याइदिएका छन्।
आफैले निर्णय गर्ने बन्ने
आफ्नो इच्छा अनुसार चाहिँ हामीले खाने हो, आफू के बन्ने हो त्यो अनुसारले खाने हो।
खाने हो, त्यो अनुसार खाने हो। हाम्रो भोजन अनुसार मान्छेको व्यक्तित्व निर्माण हुन्छ, विवेक पनि त्यस्तै बन्छ, बुद्धि पनि त्यस्तै बन्छ, सन्तान पनि त्यस्तै हुन्छ।
विवेक पनि त्यस्तै भन्छ। हजुर।
त्यस हुनाले हामीले चाहिँ मतलब चाहिँ सन्तानको बारेमा, आफ्नो चाहिँ व्यक्तित्वको बारेमा निर्णय लिँदा म कस्तो भोजन गरिरहेको छु भन्ने कुरा चाहिँ पहिलो शर्त हो।
अनि नवरात्रिको पनि हामीले चर्चा गऱ्यौँ है सर।
नवरात्रिको हामी चर्चामै छौँ। अब नवरात्रिको चर्चा गर्दै जाँदाखेरि चाहिँ हामी 9औँ दिनमा पुगेका छौँ, होइन?
हजुर
अब 9औँ दिनका दिन चाहिँ महागौरीको पूजा हुन्छ। अब महागौरी भनेकी पनि पार्वती नै हुन्। अब पार्वतीको पनि पार्वती होइन लाई चाहिँ महागौरी भनिन्छ।
हजुर।
अब महागौरीका दिन चाहिँ विशेष गरी अब 9 दिन भनेको चाहिँ एक किसिमले मान्छेले सुरुदेखि नै दुर्गा सप्तशती पाठ गरेको छ भने अब 9 आवृत्ति दुर्गा सप्तशती पाठ गर्ने प्रचलन छ सामान्यतया। त अब त्यो पाठको चाहिँ अन्त्य हुन्छ, 9 दिनमा गरेपछि 9 आवृत्ति पूर्ण हुन्छ। अब अनि खास गरी 9 दिनको चाहिँ मुख्य महत्त्व चाहिँ के छ भने कुमारी पूजामा छ। नवकन्यालाई अब चाहिँ मिन्स नभएका, रजस्वला नभएका लाई चाहिँ अब कुमारी कन्या भनिन्छ र 2 वर्षदेखि 11 वर्षसम्मका कुमारी कन्याहरूलाई चाहिँ देवीको प्रतीक मानेर उनीहरूकै गोडा धुने, अब मतलब चाहिँ पूजा गर्ने, उनीहरूको चाहिँ आरती गर्ने, उनीहरूको पुष्पाञ्जली गर्ने, अनि खिर पुडी मिठाई अब चाहिँ जे जे चाहिँ मिठा परिकारहरूले चाहिँ उनीहरूलाई खुवाउने, सन्तुष्ट तुल्याउने, दक्षिणा दिने, यसो गर्नाले चाहिँ नवदुर्गा भगवती प्रसन्न भएको चाहिँ मानिन्छ।
अब नवकन्याको पूजा गरिसकेपछि नवरात्रि सकिन्छ।
अनि अब सकिन्छ नि भन्न त भएन। अब नवरात्रि ठ्याक्क सकिने भनेको चाहिँ दशमीका दिन चाहिँ देवी विसर्जनको साइत हुन्छ। अहिले चाहिँ यो वर्ष चाहिँ अब शनिबार 8:30 देवी विसर्जनको मुहुर्त छ। अब त्यो 8:30 देवी विसर्जन गरेपछि, देवी विसर्जन भनेको जुन पूजा कोठामा हामीले नवपत्रिका प्रवेश गराएका हुन्छौँ, पूजा कोठामा चाहिँ अब अखण्ड बत्ती 9 दिनसम्म चाहिँ बत्ती बालेका हुन्छौँ। अब पूजा कोठामा चाहिँ अन्य देवी देवतालाई पनि आह्वान गरेका हुन्छौँ। अब चाहिँ अनि 9 दिनका दिन चाहिँ कुमारी पूजा गर्ने र चाहिँ अनि हवन गर्ने, पूर्णाहुति गर्ने 9 दिनका दिन।
हजुर
अनि दशौँ दिनका दिन जुन शुभ मुहुर्त यसपालिको पञ्चाङ्ग निर्णायक समितिको निर्णय अनुसार 8:30 बजेको 8:30 बजेको समय चाहिँ देवी विसर्जनको मुहुर्त साइत दिएको छ। र त्यो समयमा चाहिँ देवी विसर्जन गर्ने। देवी विसर्जन गरिसकेपछि अनि देवीको प्रसाद स्वरूप अनि रातो अक्षता, पहेँलो जमरा लगाउने चाहिँ प्रचलन दशमीका दिन छ। अब दशमी दिन हाम्रो चाहिँ नेपाली समाजमा चाहिँ यो अलिकति विशिष्ट र मौलिक पर्व हो।
हजुर।
अब यो देवीको उपासना चाहिँ विश्वकै हिन्दूहरूले गर्छन्, सनातनीहरूले गर्छन्। यो नवरात्रिको पक्ष त यति शक्तिशाली पक्ष हो। अब बौद्धिस्टहरूले पनि 9 दिनसम्म चाहिँ उनीहरूले पनि ध्यान जप गरेर नै त्यो समय बिताउँछन्। हाम्रो बुद्ध धर्ममा पनि यो नवरात्रिको ठुलो महत्त्व छ। अब किराँत धर्ममा पनि नवरात्रिको ठुलो महत्त्व छ। अब चाहिँ हिन्दू धर्मका सबै सम्प्रदायहरूले नवरात्रिको चाहिँ ठुलो महत्त्व चाहिँ सबै सम्प्रदायहरूमा देखिन्छ। अब हिन्दू धर्ममा त विभिन्न सम्प्रदायहरू छन्। अब वैष्णव सम्प्रदाय छन्, अब शाक्त सम्प्रदाय छन्, अब शैव सम्प्रदाय छन्, होइन? हाम्रो शिवजीलाई मान्ने, शिवजीको उपासना गर्ने, शिवलाई नै इष्टदेव मान्नेलाई शैव भनिन्छ। अब देवीको उपासना गर्नेहरूलाई शाक्त भनिन्छ। अब कृष्णको, विष्णुको, रामको उपासना गर्नेलाई वैष्णव भनिन्छ। अब यो चाहे वैष्णव सम्प्रदाय हुन्, चाहे शैव हुन्, चाहे शाक्त हुन्, सबैले नवरात्रिको चाहिँ उपासना गरेकै हुन्छन्।
यो 9 दिनमै देवीको आगमन र गमन हुन्छ नि होइन सर?
देवीको चाहिँ पहिलो दिन यो बारको हिसाबले चाहिँ आगमन हुन्छ, बारको हिसाबले नै गमन हुन्छ। अब यो वर्ष चाहिँ हाम्रो बिहिबार घटस्थापना परेको हुनाले देवीको आगमन चाहिँ दोलायम भनेर भनेको छ। दोलायम भनेको चाहिँ पाल्की डोली, हामी पहाडतिर डोली भन्छौँ, हामी तराईतिर चाहिँ त्यसलाई पाल्की भन्छन्।
पाल्की हुन्छ।
त देवीको चाहिँ यो आगमन चाहिँ पाल्कीमा भएको छ। त देवीको आगमन डोलीमा पाल्कीमा हुनु चाहिँ यो अशुभ मानिन्छ। यसलाई चाहिँ यसको फलमा चाहिँ के लेखिएको छ भने मृत्युकारक भनेको छ। मृत्यु हुन्छ।
देवीले चाहिँ यसपालि देवीको आगमन पनि राम्रो छैन र गमन पनि राम्रो छैन। त्यसैले त आउनुभन्दा अगाडि पनि यत्रो चाहिँ ठुलो चाहिँ क्षति भयो हैन। कतै लडाइँ भइरहेको छ, कतै बाढी पीडितबाट चाहिँ मान्छेको चाहिँ ऊ छ। अब यो मृत्यु पनि 8 प्रकारको हुन्छ। ज्योतिषशास्त्र अनुसार मृत्युको प्रकार चाहिँ 8 प्रकारको मृत्यु उल्लेख गरिएको छ। एउटा मृत्यु चाहिँ अब लिएको ऋण तिर्न नसक्नु पनि त्यो मृत्यु मानिएको छ। कुनै अतिथि पाहुना घरमा आउँदा सत्कार गर्न नसक्नु, खाना नदिनु, खाना दिन नसक्नु, त्यो पनि एउटा मृत्यु हो। अब चाहिँ आगोले घर डढाउनु, खोलाले खेत बगाउनु, त्यसलाई पनि मृत्यु मानेको छ। किनभने मान्छे चाहिँ एकैचोटि करोडपति मान्छे चाहिँ रोडपति बन्न पुग्छ होइन।
ध्वस्त हुन्छ नि।
अब उसले चाहिँ त्यो मरे तुल्यकै हुन्छ। अब चाहिँ म
सास गएर मात्रै मरिँदैन, मान्छेले विभिन्न किसिमको अपहेलना सहनु, लाचार हुनु पनि मृत्यु सरह हो।
मरिँदैन। हो, त्यही त म भनिरहेको छु। ज्योतिषशास्त्रमा चाहिँ 8 प्रकारको मृत्यु छ। यो मृत्यु त बरु मरेपछि डुमै राजा भने जस्तो मर्यो गयो सकियो, तर नि त्यो बाँच्दाखेरिको मृत्यु चाहिँ त्यो पल पल मान्छे मरेर बाँच्नुपर्ने हुन्छ। कस्तो अवस्थामा भन्दाखेरि चाहिँ ऋण लिएर ऋण तिर्न नसक्नु। अब साहु घरमा आयो, ऋण तिर्न सकेन, उसले त अब अपमान गर्छ, अब चाहिँ अनेक कुराहरू गर्छ, ऋण तिर्न नसक्नु। अब कुनै अतिथि पाहुना आउँदा खाना दिन नसक्नु, अब आगोले घर डढाउनु, खोलाले खेतबारी घर बगाउनु, अब आफूभन्दा अगाडि आफ्ना सन्तानको मृत्यु हुनु, बाबुआमाको मृत्यु हुनु, यसलाई चाहिँ अनि एउटा चाहिँ सहज पाञ्चभौतिक शरीरको अवसान, यो अन्तिम मृत्यु हो। यसरी 8 प्रकारका मृत्युमा यसपालि जुन देवी चाहिँ दोलायम भनेर चाहिँ जुन देवीको आगमन डोलीमा भएको छ, यी 8 प्रकारका मृत्युमा कुनै न कुनै मृत्युले हाम्रो चाहिँ विश्वलाई नै, यो चाहिँ देवीको आगमन भनेको केवल नेपाल भारतको लागि मात्रै होइन नि, यसको फल यसको असर त यो त पृथ्वीका लागि हो। पुरै पृथ्वीमा यस प्रकारको 8 प्रकारका मृत्यु मध्येमा कुनै न कुनै मृत्युले चाहिँ मान्छेलाई दुखी अवश्य नै बनाउँछ। अनि देवीको गमन पनि कस्तो छ भनेदेखि अब त्यो महिषमा भनेर भन्छ, देवीको गमन पनि शुभ छैन। देवीको गमनमा चाहिँ के फल देखिएको छ यसपालि चाहिँ शनिबार देवीको गमनलाई चाहिँ राम्रो देवी भागवतमा उल्लेख गरिएको छैन। यसको फल चाहिँ के भनिएको छ भने लडाइँ वा जहाज यान दुर्घटना भनेको छ।
हजुर।
हेर्नु, अब त्यो चाहिँ हामी अहिले हवाई जहाज हामीले बनायौँ भन्छ नि वैज्ञानिकहरूले, अब त्यो चाहिँ देवी भागवतमै यान दुर्घटना भनेर चाहिँ आजभन्दा दसौँ हजार वर्ष पहिले लेखिएको देवी भागवतमा अब देवीको आगमन गमन चाहिँ शनिबारका दिन भयो भनेदेखि जहाज दुर्घटना, यान दुर्घटना वा लडाइँ झगडा चाहिँ पृथ्वीमा देखा पर्छ भनेर चाहिँ उल्लेख गरिएको छ। यसर्थ अब आगमन पनि राम्रो छैन, गमन पनि राम्रो छैन। अब यसको उपचार के त भनेपछि देवीकै सेवा पूजा उपासना, अब स्तोत्र पाठ मन्त्र जप गरेर नै हामीले यो अशुभ फललाई न्यूनीकरण गर्न सक्छौँ। किन भने फलमलाई फलमले नै काट्छ, अर्को त उपाय हुँदैन। फलम काट्नु पर्यो भने हामीले फलम नै खोज्नुपर्छ। त्यस्तै चाहिँ अब देवीको आगमन र गमन चाहिँ अशुभ अवस्थामा रहेकोले अब अशुभ फलको न्यूनीकरण देवीकै उपासनाबाट देवीलाई नै खुसी तुल्याएर हामी त्यो अशुभ फलबाट चाहिँ केही न केही बच्न सक्छौँ भनेर बुझ्नुपर्छ।
जसरी हामीले चाहिँ सरर हेर्दाखेरि ज्योतिषीय हिसाबले नहेर्दाखेरि चाहिँ हामीलाई यो देवीको आगमन गमन भन्ने कुरा चाहिँ हामी सजिलै बुझ्न नसक्ने रहेछौँ।
हजुर,
यसलाई पात्र नै हेर्नुपर्ने रहेछ।
त्यसलाई चाहिँ अब यो ज्योतिषशास्त्रले देवी भागवती पुराणहरूले नै यसको चाहिँ आगमन कुन कुन बारमा घटस्थापना भयो भने देवी केमा आउँछिन्, आउनुहुन्छ, र कुन कुन बारमा चाहिँ विजयादशमी पर्यो भने देवीको गमन कुन सवारीमा हुन्छ, त्यो सवारी अनुसारको फल चाहिँ उल्लेख गरिएको छ। त्यही अनुसार शुभ अशुभ फलहरू चाहिँ यो पृथ्वीका लागि चाहिँ घट्ने गर्छ। अब हामी सन्दर्भ हामी कहाँ पुगेका छौँ भने दशमी। अब सबभन्दा महत्त्वपूर्ण दिन भनेको दशमी, र दशमी भनेको चाहिँ यो फेरि विशुद्ध नेपालीहरूको मौलिक पर्व हो। अब यो नवमीसम्मको पर्व चाहिँ सबै सनातनीहरूको हो।
विजय दशमी।
यो विजया दशमीमा चाहिँ यो रातो टीका लगाउने, पहेँलो जमरा चाहिँ लगाउने, अनि ठुलाबाट टीका ग्रहण गर्ने, सानाले ठुलाबाट आशीर्वाद लिने, यो प्रचलन चाहिँ हाम्रो नेपाली समाजमै छ। अब चाहिँ देवीको उपासना त हाम्रो चाहिँ भारतवर्षमा पनि सबैले गर्छन् नि, हाम्रो यहाँको भन्दा भव्य गर्छन्, ठुल्ठुला अनुष्ठानहरू हुन्छ। तर दशमीका दिन उनीहरू हामी नेपाली बाहेक उनीहरूले चाहिँ रातो टिका, पहेँलो जमरा लगाउने, ठुला बडा कहाँ चाहिँ गएर टिका ग्रहण गर्ने यस्तो प्रचलन त फेरि उनीहरूको समुदायमा छैन। यो चाहिँ हाम्रो नेपालीहरूको विशुद्ध विजयादशमी चाहिँ नेपालीहरूको एकदम आफ्नै र मौलिक पर्वका रूपमा मैले बुझ्छु।
अहिले त एकदमै फैलिएको छ नि, विदेशीहरूले पनि टिका लगाउन लागे होइन, भारतमा पनि टिका लगाउन लगाएछन् भने पछाडि राम्रो कुरा चाहिँ फैलिन्छ नि त।
होइन, नेपालीहरूको जहाँ जहाँ वर्चस्व छ अब त्यहाँ त्यहाँ चाहिँ त्यो त संसर्गजा दोष गुणा भवन्ती भन्छ, त्यो सङ्गतको फल हो। विदेशीहरूलाई पनि राम्रो लाग्यो। अहिले विदेशीहरूले पनि त अब भगवान्को भजन कीर्तन गर्ने, अब हिन्दू धर्म हिन्दू संस्कृतिप्रति, हाम्रो गीता दर्शनप्रति, बुद्ध दर्शन बौद्ध दर्शनप्रति त अहिले विदेशीहरूको आकर्षण त दिन दुई गुणा रात चौगुणा बढ्दै गएको छ। हामी चाहिँ उनीहरूको संस्कृतितिर बढी आकर्षित भइरहेका छौँ, उनीहरू चाहिँ हाम्रो पूर्वीय संस्कृतिप्रति बढी आकर्षित छन्। उनीहरूले त त्यही कोरोना कालमै बुझे नमस्कार किन गर्नुपर्ने रहेछ भन्ने कुरो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः। यो दशैं पर्वको पावन उपलक्ष्यमा असत्यमाथि सत्यको, अन्यायमाथि न्यायको विजय उत्सवका रूपमा मनाइँदै आएको यो दशैं पर्वको सुखद पावन अवसरमा यहाँहरू सम्पूर्णमा सुख, शान्ति, सफलता, सुस्वास्थ्य एवं सुदीर्घ जीवनको मङ्गलमय शुभकामना अर्पण गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। जय दुर्गे, ओम शान्ति।